सरप्राइज दिने भनेको, तर हामी सरप्राइज भयो। यो रुन्छ थाहा छ मलाई।
बाबालाई सरप्राइज बहिनीहरूको। हेलो गाइस, सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज तपाईँहरूको लागि सरप्राइज एउटा भ्लग ल्याउने कोसिस गरेको छु। विशेष गरी चाहिँ के छ भन्दाखेरि आज हाम्रो दाइ कोरियाबाट नेपाल आउँदै हुनुहुन्छ। अनि नेपालमा चाहिँ अघि अब जस्तै 7 बजे ल्यान्डिङ हुन्छ भन्नुभएको थियो, फेरि 7 बजे होइन अहिले 6 बजे नै ल्यान्डिङ भइसकेको भनेर मैले खबर पाएको छु। त्यही भएर म चाहिँ जाँदैछु र बहिनीहरू पनि अब दाइको छोराछोरीहरूले आज यस्तो सरप्राइज दाइको लागि सरप्राइज एउटा क्रिएट गरेको छ। त्यो सरप्राइज चाहिँ कस्तो हुन्छ भनेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु है। लास्टसम्म हेर्दै गर्नुहोला। आजको यो भिडियो चाहिँ छोटो र रमाइलो हुनेछ, तपाईँहरूको लागि राम्रो हुनेछ है। ल म चाहिँ आइसकेको छु यहाँ एयरपोर्टमा, बहिनीहरू आउँदैछ, तल्लो आउँदैछु भन्दैछ। अनि म चाहिँ यहाँ अगाडि आइसकेको छु। अब हेरौँ, बहिनीहरूलाई चाहिँ फेरि यो एयरपोर्ट चाहिँ खासै थाहा छैन रहेछ कहाँतिर जाने भनेर, एकछिन म लिन जानुपर्ने हुन्छ। एयरपोर्ट यहाँ आइसक्यो। के हो खुसी भएर आउँदैछ त बहिनी?
खुसी एकदम।
के हो आम्मा बहिनी कडा ल्याएछ त बहिनीले आज के दिनलाई हौ?
तयारी
यो भित्र चाहिँ टिकट काट्नुपर्छ, जाने भित्र
अन्त भित्रै जाउँ भनेको टिकटै काट।
भित्रै टिकट काटेर अब हामी भित्र छिर्न लागेको छु। टिकट पनि काटिसकेँ हामीले चारजनाले भित्र छिर्नको लागि। अब पर्खिने हो भित्र के कस्तो हुन्छ भनेर।
कतापट्टि चाहिँ छिर्नुपर्ने हो?
उताबाट आउँछ क्या त्यो बाट। के गर्न खोजेको बहिनी? बाबालाई नसोधी आउने
नसोधी सरप्राइज दिने भनेको, तर हामी सरप्राइज भयो।
किन?
6 अब चाहिँ 7 बजे ल्यान्ड हुन्छ भनेको यति चाँडो ल्यान्ड भयो। अनि
उल्टै सरप्राइज गरे। हेरौँ कतिको एक्साइटेड हुनुहुन्छ बाबा भेट्दा।
एक्साइटेड। अरू त के होइन, खानेकुरा, अरू त के होइन, खानेकुरा।
ए तेरो यस्तो पनि हुन्छ र? कसलाई पर्खेको बहिनी? कसलाई पर्खेको? आस्याङलाई? आस्याङ कहाँ आयो रे? आस्याङ त्यता आयो।
कता आयो आस्याङ? खोइ हेर हेर कहाँबाट आउँछ।
अब आउँछ आस्याङ। कोरियाको एयरलाइन ल्यान्ड भइसकेको रहेछ। पर्खाइमा छ यहाँ बहिनीहरू। बाबालाई कति वर्षपछि भेट भइरहेछ?
3, 4।
3-4 वर्षपछि बाबालाई भेट्दैछ। म एक्साइटेड। यहाँ बहिनीले त खतरा बोकेर आएको छ बाबाको लागि।
एक्साइटेड, तर डर पनि लागिरहेको मलाई चाहिँ। यो रुन्छ जस्तो लागिरहेको, यो रुन्छ थाहा छ मलाई।
यो त अहिले बाबालाई एकछिन दिने, फेरि घर लाने, आफै राख्ने है,
फेरि आफै राख्ने, बेचिदिने हो।
बेचिदिने। ल बाबालाई दिएको बाबालाई सजाउन लाउनुपर्छ।
यो चाहिँ 100%
चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ भन्ने।
अर्डर गर्न सक्नुहुन्छ एकदम। हामी चाहिँ एकदम सस्तोमा बेच्छ होइन, कमिसन नखाएर।
आमा युज गरेर पो अझ के यस्तो नै बनाउँछ बहिनीहरूले?
हामीले ह्यान्डमेड हो नि यो, किनेको होइन, यो ह्यान्डमेड।
यो आफूले बनाएको बहिनी? आम्मा
मायाले बनाएको।
तपाईँहरू नि यस्तो बुकेहरू चाहियो भने लिन आउनु है, हाम्रो बहिनीहरूलाई सम्पर्क गर्नु। म तपाईँहरूलाई कमेन्टमा राखिदिनु त तपाईँहरूले, अनि म बहिनीहरूको नम्बर दिलाएर तपाईँहरूलाई लोकेसन पनि बताइदिन्छु है। के छ भाइ? ए भाइ बाबालाई भेट्दै हुनुहुन्छ। हामी अझै पर्खाइमा छु। बाबालाई नभनिकन
डुकडुक भइरहेछ।
आएपछि चाहिँ बाबा अर्को बाटो पो जान्छ कि भन्ने डर भइसक्यो क्या यहाँ। बाबालाई कल गरेको छैन नि त
सरप्राइज दिने भन्दा आफै सरप्राइज हुने हो।
भयो, त्यही भएर यो अरू बाटो पनि छ कि भनेर हेर्दैछ। अनि यहाँ मामालाई भान्जीले एकदम हेरिरहन्छ, खोजेकै खोजेको छ। बहिनीले खोज्दैछ, मामालाई खोज्दैछ। मामा उठेर बस्नुपर्छ अब, टाइम भयो। अब चाहिँ स्योर निस्किन्छ, अब
त्यस्तो नतर्साउनु।
स्योर हो अब चाहिँ आउनु।
अब चाहिँ दाइ स्योर निस्किन्छ अब, किनभने एक घन्टा बढी भइसक्यो नि त। ल अब चाहिँ गुन्डुडुङ आउन थाल्यो, अब सायद आउँछ होला जस्तो लागिरहेको छ। अब चाहिँ आउँछ है, अब चाहिँ आउँछ है।
आउँदैन। सरप्राइज दिने भनेको त आफै सरप्राइज भइसक्यो यहाँ।
खोइ आउँदैन त, आउँदैन त अझै नि।
आउँदैन।
त्यहाँ आयो, त्यहाँ आयो।
एक्साइटेड हामी पनि।
खोइ आउँदैन त दाइ त। यहाँ
तैँले नराम्रो खिच्दैछ त।
के भएछ बुटिकलाई, के भएछ?
के भयो?
फोटो कडा कडा खिच्दै रहेछ भाइले। फेरि दाइलाई नभनी कल नगरिकन आएको हो नि त, त्यही भएर अलिकति कन्फ्युज क्या, बाटो अर्को बाटो पो गयो कि भनेर।
चाहिँ आएन भने
फेरि भरे घर
घर पुगेर भात ल्याम ल्याम हान्दा हुन्छ फेरि।
तनाव हुन्छ फेरि। तर आउँछ होला। धेरै निस्किसक्यो, अझै निस्किँदैछ।
निस्किँदैन, अह टाइम लाग्छ।
आइसक्यो त।
हामी चाहिँ फोटो खिच्नु। के भन्नुभयो? 10 मिनट भयो रे के, 10 मिनट जति लाग्छ रे। अब मैले भर्खर आएको तेन्जिङलाई कल गरेँ।
पर्खिँदैछ पर्खिँदैछ। बहिनी के भयो, आउँदैन होला नि बाबा? अर्को बाटो गयो भनेर चिन्ता लागेको छ।
ए ढुक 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 ढुक
ठुकठुक होइन, सबै आइसक्यो क्या।
हाम्रो मात्र आएको छैन। आउँछ होला बिस्तारै, केही छैन।
चिन्ता नलिनु, धैर्य राख्नुपर्छ के। अन्तिममा भए पनि आइपुग्यो भने चाहिँ फेरि जानु। ल दाइ पनि आइपुग्यो है। ल बहिनी बाबालाई सरप्राइज हाम्रो बहिनीहरूको। कस्तो?
नक्कली।
ल खादा लगाइदिनु अरे दाइले, स्वागत। ल welcome छ, धेरै दिन गाह्रो हो। अघि त्यही बसेको थिएँ।
खै पेम्बा चाहिँ अनि के हो? पेम्बा त बोल्दैन त।
ल कस्तो भयो?
यसले गर्दा हो कि,
कसले? ल फाइनल दाइ पनि आइपुग्यो, सरप्राइज।
यसले गर्दा हो कि अलि।
कसले? ल कसो भयो?
राम्रो, एकदम राम्रो।
राम्रो। खुसी खुसी खुसी। रोयो जस्तो क्या।
छैन।
को बहिनी रोको? ट्याक्सीमा गइसक्नु भएको छ दाइ पनि, त्यही भएर म नि हिँड्दैछु। अब मैले पनि पार्किङ गरेर राखेको छु बाइक चाहिँ, अनि त्यहाँबाट निकालेर जान्छु है। ल तपाईँहरूलाई सरप्राइज भ्लग चाहिँ यतिसम्म मात्रै देखाएँ है। ल तपाईँहरूलाई यति मात्रै।